मलाई एउटा बुइनीले म्यासेज गरी क्या, त्यो बुइनीको म्यासेज पढ्दा म सक भएँ क्या। सक पनि यतिसम्म कि के भयो अरे भने नि, बुइनी रिलेसनमा थियो अरे क्या, 3-4 महिना भएको थियो अरे रिलेसनको। अनि त्यसपछि अब 3-4 महिनापछि केटाले बोलायो अरे क्या भेट्न। अनि बुइनी भेट्न गइन् अरे, यताउति गरिन्, फोटोसोटो खिचिन् अरे होइन। अनि त्यसपछि फोटोसोटो खिचेपछि 1-2 दिन केही भएन अरे, स्मुथली चलिरहेको थियो होइन। अनि 2-4 दिनपछि केटाको ब्ल्याकमेल सुरु भयो अरे क्या। अनि त्यसपछि तेरो र मेरो फोटो तेरो बाबुआमालाई पठाइदिन्छु, दाजुलाई पठाइदिन्छु भन्यो अरे होइन। अनि बुइनी सक भयो अरे, किन चाहिँ पठाउनुहुन्छ, मैले के चाहिँ गरेँ भन्दाखेरि अनि केटाको माग आयो अरे क्या। अनि त्यसपछि तेरो इनरको फोटो पठा, नत्र म यो भाइरल गरिदिन्छु भन्यो अरे होइन। अनि त्यो बुइनी चाहिँ बाबुआमादेखि डराएर, दाजुहरूसँग डराएर पठाइन अरे क्या इनरको फोटो। अनि त्यसपछि फेरि 1-2 दिनपछि केटाले चाहिँ तेरो इनर पार्टको बडी पठा भन्यो अरे होइन, फोटो खिचेर। अनि त्यसपछि म पठाउँदिनँ, म सक्दिनँ भन्यो अरे होइन। अनि त्यसपछि म तेरो इनरको फोटो पठाइदिन्छु सबैलाई, म साथीभाइलाई सेयर गर्छु भन्यो अरे होइन। अनि त्यसपछि बुइनी अब बाध्य भएर पठाइन अरे क्या। अनि त्यसपछि अब ठिकै छ, यतिसम्म ठिकै छ अरे। अनि त्यसपछि अझै फेरि 1-2 दिनपछि त फिजिकल गर्नुपर्छ भन्न थाल्यो अरे। त्यो बुइनी हुँदैन, म गर्दिनँ भनिन् अरे, यताउति उतो गरिन् अरे। अनि त्यसपछि त्यो केटाले आफ्नो साथीलाई त्यो इनरको फोटो पठाइदियो अरे क्या। अनि त्यसपछि बुइनी सक भएन अरे क्या, अर्को साथीले उसलाई मेसेज गर्यो अरे। अनि त्यसपछि साथीले पनि दबाब दियो अरे क्या। अनि त्यसपछि त्यो बुइनी अब म मर्छु यस्तो गर्दिनँ भन्यो अरे, र पनि बाध्य बनाइसक्यो अरे क्या। अनि त्यसपछि कहाँबाट मेरो भिडियो हेरेछिन् होइन, अनि मलाई मेसेज गरिरहेको थिइन् क्या। अनि त्यो बुइनीले मेरो नाम अनि त्यो केटाको नाम सिक्रेट राख्नु भनेर भनेको छिन्, नत्र म कसम तिमीहरूको नि मैले जानेको थिएँ। हेर भाइ, मैले तँलाई यहीँबाट वार्निङ दिइरहेको छु होइन, तँलाई नि यस्तो मुला तँलाई रेला सोचिरहेको छिस् होला नि, तँलाई कसम भोलि जाग दिन्छु क्या म पुलिस चौकीमा। यस्तो मुला कस्तो घिनौनो काम गरेको यार। तिमीहरू धेरै छन् क्या, यस्तो धेरैलाई परेको छ क्या, तपाईँहरू नसहनुहोस् क्या। यो बुइनी त एउटा इक्जाम्पल हो क्या, उसले बोलिन् अनि थाहा भयो क्या, नत्र यस्तो कुरा गमेर बस्छ क्या, माटो मुनि बिलिएर बस्छ। तपाईँहरूलाई पनि यस्तो कुरा छ भने नि फ्यामिलीलाई भन्नु पर्यो क्या, तपाईँहरूको फ्यामिली दुश्मन हो त। त्यो मुला हिजो भर्खर आएको केटाको त्यस्तो विश्वास गर्नुहुन्छ भने आफूलाई जन्म दिएर त्यत्रो बनाएको छोरीको विश्वास हुँदैन त? बाबुआमालाई विश्वास गर्नु पऱ्यो क्या तपाईँहरूले। हो, यस्तो कसैको नहोस् होइन। अनि म यो भाइ अनि भाइको साथीहरू कसम भने तिमीहरूलाई म भेटेँ भने नि 10 चाहिँ हान्छु क्या म चाँदे तिमीहरूलाई। अब भाइ अब सोलिड भनेको यस्तो अझै पनि गऱ्यो भने तिमीहरू घरमा पुलिस आउँछ क्या, पुलिस भोलि। अनि त्यसपछि म तपाईँहरूको छोराहरूलाई पनि अलिअलि हेर्दै गर्नु क्या, अर्काको छोरीसँग बर्बाद नहोस् अर्काको छोरीको जिन्दगी। अनि तिमीहरू केटाहरू पनि अलिक बुझ्ने क्या, यस्तो ब्ल्याकमेल नगर्ने। अनि केटीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो मुला रिलेसनमा भयो भन्दैमा तिमीहरू के के नै भयो जस्तो गरेर नचम्किनु क्या, तिमीहरू शान्ति भएर क्या, कुल भएर आउँछ बेला, सबै थोकको बेला आउँछ, पर्खिनु पऱ्यो क्या। अनि हो यस्तो गऱ्यो भने भोलि अनि तिमीहरू मर्नु, अनि त्यसपछि जहिले तिमीहरू एकजना मऱ्यो भने नि भोलि ट्रेन्ड हुन्छ क्या, सबैले सिक्छन् तिमीहरूबाट। अनि हो यस्तो चाहिँ नहोस् क्या कसैको पनि, कसैको छोरीहरू यस्तो हुनु नपरोस्, अनि कसैको दाजुभाइले पनि झुटो आरोप सहनु नपरोस् क्या। मैले के भने केटीहरूले चाहिँ बुझ्नै पर्छ क्या यो। म केटालाई भन्दिनँ क्या, किनभने जसले पनि गर्छ क्या, केटाहरू यो कति फटा हुन्छन्, सबै हुँदैनन्, फेरि सबैलाई भनेको छैन, सब राम्रा पनि हुन्छन्, तर राम्रो भन्दा नि नराम्रो धेरै हुन्छन् होइन। अनि त्यसपछि यो कुरा चाहिँ सिरियस इस्यु हो क्या, सिरियस। तिमीहरू यसरी नबस्नु क्या सहेर, भनिदिनु, ब्ल्याकमेल गर्यो भने सिधै भनिदिनु, बाबुआमालाई भन्नु सुरुमा, कसैलाई भन्न सकेन भने तिमीहरूलाई जन्म दिएको छ क्या, मार्दैनन् तिमीहरूलाई, त्यो बरु त्यो मुला बोयफ्रेन्डले मार्न सक्छ क्या। यति कुरा बुझ। मलाई बोल्दा पनि यति रिस उठिरहेको छ नि, मैले भनिसकेँ भाइहरू यस्तो कुरा नगर क्या, अब म केही बोल्न सक्दिनँ क्या, यो म यति रिस उठ्छ नि यस्तो कुरा सुन्दाखेरि। म यो बुइनीको पनि गल्ती धेरै छ क्या, यो बुइनी पनि यस्तो हुनु हुँदैन थियो क्या, बाबुआमालाई भन्नुपर्छ क्या यस्तो कुरा, दाजुभाइलाई भन्नुपर्छ, सबैले सेयर गर्नुपर्छ। यस्तो भएन भने गाह्रो हुन्छ क्या, तिमीहरूलाई नि गाह्रो हुने हो। अनि तिमीहरू भोलि एकजना मर्छौ, भोलि अर्को इन्सपायर हुन्छ क्या त्यो मर्न। राम्रो कुराबाट कोही इन्सपायर हुँदैन, नराम्रो कुरा एउटाले गर्यो भने इन्सपायर भइहाल्छन्, त्यो मात्रै भयो क्या। यस्तो कुरा गर्नु हुँदैन क्या, हामीले सोसाइटीलाई राम्रो बनाउनु पर्छ।